आज माघ 19। यो दिनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा कालो दिनको रूपमा लिने गरिन्छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले आजकै दिन राजनीतिक कू गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। 2061 साल माघ 19 गते प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील तुल्याउने भन्दै पूर्व राजा शाहले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। पूर्व राजा शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बन्न पुगेका शाहले मुलुकमा राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन समेत बन्द गराएका थिए। शाहको कदमपछि जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरू एकजुट भई राजाको प्रत्यक्ष शासनको विरुद्ध लागेका थिए। फलस्वरूप 62-63 आन्दोलन हुन पुग्यो र राज संस्थाको अन्त्य भएको थियो। तर 15 वर्षपछि पनि देशमा विकास र समृद्धि हुन नसक्दा मुलुकमा राज संस्थाको माग बढ्दै गएको छ भने पूर्व राजाबाट पनि बेलाबखत मुलुकको हितका विषयमा टिक्का टिप्पणी हुने गर्छ।